स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी चैत्र 15 गते जुन किसिमको प्रदर्शन थियो, अराजक प्रदर्शन भनौँ, त्यसलाई आतङ्कित पार्ने प्रदर्शन भनौँ अथवा जेसुकै भनौँ, कुनै अज्ञात व्यक्तिहरूले सिर्जना गरेको जुन आतङ्क र त्यसबाट सृजित भएको यस संस्थामा आक्रमण भयो, यहाँ क्षति भयो, ढुङ्गामुढा भयो र त्यो अवसरमा अग्रपन्थीमा खडा भएर हाम्रा सेक्युरिटी गार्ड कर्मचारी साथीहरूले धेरै ठुलो धनजन क्षति हुने अवस्था आउँदाखेरि उहाँहरू अग्रभागमा खडा भएर त्यो क्षतिलाई कम गर्न जुन भूमिका खेल्नुभयो, उहाँहरूको लागि सम्मानको लागि एउटा सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामीले सोचेका थियौँ त्यही दिनबाट अथवा नेक्स्ट डे नै यो कार्यक्रम गरेर उहाँहरूको मनोबल उच्च पार्ने गरी हामी अगाडि बढ्छौँ। अलिकति छेदविच्छेद भएका बिल्डिङका अवशेषहरू, टुटेफुटेका सिसाहरू, ढुङ्गामुढा, जताततै छरिएका सामानहरूलाई मिलाउनलाई हामीलाई एक दुई दिन लाग्ने नै थियो। त्यसैले हामी त्यसमा जुट्यौँ। हाम्रो संस्थाको हामीले कुनै पनि घटना परिघटना घटिसकेपछि हामीले त्यो घटनाबाट तुरुन्त कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने र त्यसबाट हाम्रो स्टाफको मनोबललाई पनि उच्च राख्दै अर्को दिन अथवा नियमित रूपमा कसरी व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा नै हाम्रो प्राथमिकता कुरा हो। क्षति भयो, कति क्षति भयो भन्ने कुरा त्यो सेकेन्डरी कुरा थियो। त्यसैले हामी चैत्र 15 गते राति कर्फ्यू लागेको समयमा हामीसँग भएका कर्मचारी साथीहरू थप फोर्सहरू विभिन्न स्टोर्सबाट यहाँ आइपुग्नुभयो। कर्फ्यूको समयमा कोही हिँडेर आउनुभयो, कोही बाइकबाट आउनुभयो, कोही गाडीबाट आउनुभयो र हामीले रातभर, त्यो दिन रातभर हामीलाई चिन्ता थियो, यति धेरै ठुलो क्षति भएको छ, सामान यतातता छन्, सिसाहरू फुटेका छन्, ढुङ्गामुढा छ, अब यसलाई नेक्स्ट डे हामीले चाहिँ कसरी नियमित रूपमा चाहिँ बिजनेस सञ्चालन गर्ने भन्ने कुरा नै हाम्रो पहिलो प्राथमिकता भएको हुँदाखेरि हामी सबैजना भाटभटेनीको डिएनएमै छ, हामी सबैजना चाहिँ अप्ठ्यारो समयमा एकजुट हुन्छौँ, सबैले उच्च मनोबल राख्छौँ। हाम्रो अध्यक्षज्यूले हामीहरूलाई सधैँ मार्गदर्शन गर्नुभएको छ, किनकि अप्ठ्यारो बेलामा साथ दिने नै साथी हो, दुःखको बेलामा जसले साथ दिन्छ त्यो नै साथी हो। सुखमा त आखिर यहाँ सबैजना सबै सधैँ हुन्छौँ, सबैले रमाइलो गर्छौँ। मेन साथी, मेन दोस्ती भनेको दुःखको बेलामा गर्ने हो, दुःखको बेलामा जोले साथ दिन्छ त्यो नै हाम्रो साथी हो। त्यसैले हामी सबैजना जुट्यौँ, रातभरि सरसफाइका कामहरू गरेर हामीले भोलि बिहान नियमित रूपमा चाहिँ व्यवसाय सञ्चालन गऱ्यौँ। त्यो हाम्रो धर्म थियो, हाम्रो कर्तव्य थियो। सबैजना आफ्नो कर्तव्य पथमा अगाडि बढ्नुभयो। हामी त्यो अनुसार चाहिँ नेक्स्ट डेबाट हामी नियमित रूपमा चाहिँ सञ्चालनमा आयौँ। तथापि फुटेका सिसाहरू चाहिँ बाहिरबाट सर्पष्ट देखिन्थे। त्यो कन्स्ट्रक्सनको टिमले त्यसलाई जस्ताको तस्तै बनाउनलाई अलिकति दिन चाहिन्थ्यो, 2 दिन 3 दिन चाहिन्थ्यो। हामी नेक्स्ट डे शनिबारबाट जुट्यौँ। सबै साथीहरू, कन्स्ट्रक्सनको टिमहरू, पेन्टिङको टिम, फुलको गार्डनिङको टिमहरू, टाइल लगाउने टिमदेखि लिएर सिसाका टिम भाइहरू सबैजना आउनुभयो र हामीले चाहिँ शनिबारबाट सुरु गऱ्यौँ। आज बुधबार हामी यहाँ जम्मा हुँदाखेरि यहाँहरू कसैलाई पनि यो बिल्डिङमा यस्तो घटना घटेको थियो अथवा यति क्षति भएको थियो अथवा यसरी सिसा फुटेको थियो भन्ने कुरा आभास छैन होला, किनकि हामी सबैजनाले एउटै स्पिडमा फास्ट ट्र्याकमा काम गरेर आजको दिनमा यो बिल्डिङ जस्ताको तस्तै छ। यहाँहरूले हेर्नुभयो भने पहिलाभन्दा पनि अझ सुन्दर छ, फुलहरू फुलेका छन्, गमलाहरू सजिएका छन्, सबै सिसाहरू टुटीफुटेका सिसाहरू फेरिएका छन्, सबै सामानहरू जस्ताको तस्तै छन्। आउने कस्टमरहरूलाई पनि सायद त्यो फिल छैन होला कि यो जुन शनिबार शुक्रबार जुन घटना भएर सामान यतातता थिए, आज आउँदाखेरि त सबै जस्ताको तस्तै छ। यो हाम्रो टिमवर्क हो, हाम्रो टिम लिडरसिप, हाम्रो चाहिँ चेयरम्यान सरले जुन लिडरसिप दिनुभएको छ उहाँहरूको नेतृत्वले हामी सबैजना चाहिँ उच्च मनोबलका साथ काम गऱ्यौँ र आज हामी यहाँसम्म आयौँ। यसको लागि म यहाँहरू भाटभटेनी परिवार, कन्स्ट्रक्सन परिवार, हाम्रो सबै टिमलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको ठुलो योगदान छ र यो योगदान सधैँ रहनेछ। अप्ठ्यारो बेलामा सधैँ हामी जुटेछौँ। तथापि मैले यहाँहरू सामुन्ने उभिएर खडा भएर केही भनिरहँदाखेरि मेरो मनमा दुई तिनवटा कुराहरू चाहिँ आएको छ। अलिअलि चिन्ता पनि छ, अलिअलि शङ्का पनि छ र अलिअलि डर पनि छ।
चिन्ता यस मानेमा छ कि हामी देशलाई समृद्धिको बाटोमा अगाडि लैजानलाई सबैजना लागि परेका छौँ। देश समृद्धि हुनुपर्छ, आर्थिक रूपान्तरण हुनुपर्छ, सामाजिक रूपान्तरण हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ। सबैजना चाहिँ ले यो समृद्धि भोग्न पाउनुपर्छ। यो हाम्रै पालामा हुनुपर्छ, हाम्रो छोराछोरीको पालामा होइन कि हाम्रै पालामा हुनुपर्छ भन्ने कुरा हामी सबैको बुझाइ हो। हामी त्यसैमा छौँ, त्यसैको लागि खटेका छौँ। त्यसैले चाहिँ चिन्ता यस विषयमा छ कि समृद्धिको बाटोमा हामी हिँडेको मान्छे चैत्र 15 गतेको जुन घटना देख्यौँ त्यसले गर्दाखेरि अलि चिन्ता बढेको छ कि समृद्धि यसरी नै आउँछ, समृद्धि तोडफोड लुटपाट गरेर समृद्धि आउँछ। अलिकति चिन्ता त्यस मानेमा छ। शङ्का पनि छ। शङ्का के छ भने अब हामी भोलिको दिनमा यो व्यवसाय ल आज त 15 गतेको घटना त टरेर गयो र भोलि हामी फेरि नियमित रूपमा यसरी नै निडर भएर यहाँहरू सबैको अगाडि निर्बाध रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, भोलि फेरि यस्ता घटना घट्ने हुन् या होइनन्, अथवा घट्यो भने के गर्ने। प्राइभेट व्यक्तिका घरहरू आग लगाएका छन्, लुटिएका छन्, एउटा व्यावसायिक भवनमा पसेर लुटपाट गरिएको छ। कि यो घटना फेरि दोहोरिने हुन् कि भन्ने कुरामा अलिकति शङ्का पनि छ। तर आशा गरौँ यस्तो घटनाहरू नहोस्, यस्ता घटनाहरू दोहोरिनु हुँदैन, किनकि हामी समृद्धिको पथमा अगाडि लम्केका छौँ। डर यस मानेमा छ, हाम्रा कर्मचारी साथीहरूसँग एक किसिमको आत्मबल त छ, मनोबल पनि छ, उच्च छ, सक्षम पनि छन्, तर बीचबीचमा यस्ता कुनै घटनाले उहाँहरूको कार्य सम्पादनमा केही बाधा पर्ने हुन्छ कि, अथवा उहाँहरूलाई काममा अथवा आफ्नो कार्यस्थलमा आउन जानलाई समस्या पो हुने हो कि, अथवा उहाँहरूको परिवार अथवा उहाँका परिवारका सदस्यहरू जो हामीसँग आबद्ध हुनुभएछ बाटोमा आउँदा आउँदै कुनै घटना घट्ने हो कि, त्यसैले अलिअलि डर पनि छ। त्यसैले म यो कुरा भन्न चाहन्छु। तर हामी यी सबै कुराबाट अगाडि बढ्नु छ, राजनीतिक परिवर्तन गर्नु छ, सामाजिक परिवर्तन गर्नु छ, आर्थिक रूपान्तरण गर्नु छ यही समाजमा र हाम्रै पालामा। यो हामी सबैको बुझाइ पनि हो र सबैको कर्तव्य पनि हो। त्यसैले हामी यसैमा अगाडि बढेका छौँ। आशा गरौँ अब आइन्दा यस्ता घटनाहरू नहोस्। तर यो घटना घट्दै गर्दा हामीलाई हाम्रो भन्नु खास धेरै कुरा केही छैन, हाम्रो धेरै सिम्पल कुरा छ। यो घटनामा, यो लुटपाटमा आतङ्क मचाउने, यो प्राइभेट सम्पत्तिमा आएर चाहिँ तोडफोड गर्ने, सिसा फुटाउने व्यक्तिलाई सरकारले अथवा सुरक्षा निकायले कानुनको दायरामा ल्याइदियोस्। हाम्रो अनुरोध यति मात्र छ, योभन्दा बढी खास केही पनि छैन। किनकि क्षति भएको छ, क्षति भएको विवरण सङ्कलन पनि भइसकेको छ र सम्बन्धित निकायमा हामीले जानकारी पनि गराएका छौँ। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई हाम्रो यसमा भएको क्षतिको विवरण हामीले बताइसकेका छौँ। 70-75 लाख भन्नुपर्नेमा हाम्रो चेयरम्यान सरले भन्दाखेरि अलिकति करोड भएछ, त्यो अन्यथा नलिनु होला। हामीले भन्न खोजेको त्यही नै हो। सामान्य क्षति छ, तर त्यो क्षतिबाट हामी रिकभर भइसकेका छौँ। हामी अगाडि बढेका छौँ निरन्तर रूपमा, हाम्रो व्यवसाय अगाडि बढेको छ। हामी त आर्थिक समृद्धिको लागि, त्यो समृद्धिको बाटोमा अगाडि बढेका छौँ, निरन्तर बढ्छौँ र सधैँ नै बढिरहेको छौँ। यसो विगतलाई सम्झेर हेर्दा म 2033, 32, 33 सालको मान्छे, मैले प्रत्यक्ष रूपमा 2046 साल, त्यसपछि 2062, 63 सालको जनआन्दोलन पनि देखेँ र ती आन्दोलनले नेपालमा ठुलो परिवर्तन ल्याएको छ। स्वाभाविक रूपमा यहाँहरू सबैलाई थाहा नै छ। त्यही परिवर्तनको कारण अथवा त्यही परिवर्तनको फलस्वरूप म आम पत्रकार साथीहरूको अगाडि यहाँ उभिएर आफ्नो कुराहरू राखिरहेको छु निर्बाध रूपमा। सायद त्यही 46 सालको र 62, 63 सालको आन्दोलनले ल्याएको परिणाम हो। म यहाँहरूसँग बोलिराखेको छु। त्यो आन्दोलनको, त्यो दुईटा ठुलो आन्दोलनको प्रत्यक्षदर्शी र केही हदसम्म सहभागी भएको व्यक्ति पनि हो र मलाई याद छ त्यो आन्दोलनहरूमा पनि यसरी कसैका व्यक्तिगत घर लुटपाट गरिएको थिएन जस्तो लाग्छ, कसैको सम्पत्ति तोडफोड गरेको जस्तो लाग्दैन, कुनै व्यवसायिक भवनमा पसेर सामान लुटपाट भएको जस्तो मलाई लाग्दैन। यदि त्यस्तो थियो भने मलाई करेक्ट गरिदिनु होला, तर मलाई जहाँसम्म लाग्छ ती दुईटा ठुला ठुला आन्दोलनमा पनि यस्ता किसिमका घटनाहरू भएको जस्तो मलाई लाग्दैन। तर चैत्र 15 गते त्यसलाई हामी त बिर्सिन चाहन्छौँ। ठुला घटनाहरू घटेका थिए, घरहरू क्षति भएका छन्, व्यक्तिगत घरहरू क्षति भएका छन्, व्यावसायिक भवनहरू क्षति भएका छन्, मिडिया हाउसहरूमा क्षति पुर्याएको छ, भवनहरू चाहिँ आगो लगाइएको छ। सो क्रममा आम नेपाली जनताहरूको चाहिँ जनताहरूमाथि निर्बाध रूपमा ढुङ्गा मुढा प्रहार गरेर घाइते हुनुभएको छ। सर्वप्रथम त म ती सम्पूर्ण घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र त्यही क्रममा दुईजना व्यक्तिको मृत्यु पनि भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो नहुनुपर्ने थियो, यो भयो, अब यस्ता कुराहरू चाहिँ हुनु हुँदैन भनेर हामी यसमा अगाडि बढौँ। यसमा विगत 10 वर्ष अगाडि म यहाँहरूलाई अलिकति जोड्न चाहेँ, किनकि अलिकति जरुरी पनि छ। आजभन्दा करिब 10 वर्ष अगाडि 2072 सालमा नेपालमा ठुलो भूकम्प गयो। त्यो लगत्तै एउटा नाकाबन्दी पनि भयो हामी कहाँ र त्यस लगत्तै 2019मा एउटा कोभिडको त्रास भयो, लामै समय गयो। हाम्रो संस्था हामी निरन्तर रूपमा हामी जुन जुन कार्यमा संलग्न छौँ हाम्रो त्यही नै कार्य हो, हाम्रो व्यावसायिक कुरा पनि त्यही हो, हाम्रो चाहिँ प्रोफेसनल कुराहरू पनि त्यही हो। हामी जेमा छौँ, जहाँ लागेका छौँ, हामी त्यहीँबाट हामी यो राज्यलाई, यहाँका जनतालाई, यहाँका आम उपभोक्तालाई आफ्नो सेवा भावबाट चाहिँ उहाँहरूलाई सहयोग गर्ने नै हो। हाम्रो उहाँहरूसँग अथवा चाहिँ के अरू धेरै कुरो लेनदेन पनि केही छैन। तर भूकम्प गइरहँदा र त्यसपछि हाम्रो चेयरम्यान सर अलिकति काठमाडौँ बाहिर चाहिँ ट्राभल गर्दै हुनुहुन्थ्यो, उहाँलाई बाटोमा भूकम्प गयो भनेर चाहिँ जानकारी भएपछि मलाई फोन आयो। उहाँले सोध्नुभयो के छ अवस्था भन्दाखेरि यहाँ त धेरै नै ठुलो भूकम्प गयो, सम्भवतः गाडी ड्राइभर त अलिक फेरि फिल हुँदैन, तर काठमाडौँमा चाहिँ ठुलो भूकम्प गयो, सबैजना स्टाफहरू बाहिर हुनुहुन्छ भन्ने कुरा भयो। उहाँ पनि बिच बाटोबाट फर्केर आइपुग्नु भयो र त्यही क्रममा 2-3 घन्टा 3-4 घन्टा पश्चात चाहिँ काठमाडौँका विभिन्न चोक चोकका पसलहरूमा चाहिँ एउटा 14 रुपियाँ पर्ने चाउचाउलाई 60 रुपियाँ बेचियो, तेल र चामलहरू लुकाइयो। त्यसपछि हाम्रो एउटा समीक्षा बैठक पनि भयो, हामी छलफल गऱ्यौँ, टिममा छलफल गऱ्यौँ। अनि चेयरम्यान सरले भन्नुभयो अब यसलाई यसो गरेर हुँदैन, देशमा कालाबजारी बढ्यो, अब हामी चाहिँ हाम्रो प्रेजेन्स देखाउनुपर्छ, हाम्रा सबै स्टोरहरू चाहिँ बरु मिनिमम स्टाफ अथवा मिनिमम कर्मचारी राखेर भए पनि सञ्चालन गर्नु भन्ने कुरा आयो। सबैजनालाई चाहिँ त्यही अनुसार खबर भयो। हामीले भूकम्प गएको केही घन्टा पश्चात चाहिँ सबै स्टोरहरू, देशभरि रहेका सबै स्टोरबाट चाहिँ हामीले आपूर्ति सुचारू गऱ्यौँ। हामीले हाम्रा भेन्डरहरूसँग पनि सहयोग माग्यौँ, कृपया तपाईँहरूको गोदाममा केही सामानहरू छ भने पठाइदिनुहोस्, यहाँ खाद्यान्नको अभाव भयो, बाहिर धेरै मान्छेहरू चाहिँ खाद्यान्न किन्ने मान्छेहरूको लाइन छ, लर्को छ, सबैजना आत्तिएका छन्, कृपया सहयोग गरिदिनु भनेर हामीले भूकम्पको बेलामा क्राइसिस म्यानेजमेन्ट गरेकै हो। राज्यसँग मिलेर गऱ्यौँ, त्यहाँको चाहिँ वडाको प्रतिनिधिसँग मिलेर गऱ्यौँ, त्यहाँको कम्युनिटीसँग मिलेर गऱ्यौँ, हामीले त्यो गरेकै हो र त्यसमा हामी सधैँ अगाडि नै छौँ। त्यसपछि लगत्तै नाकाबन्दी भयो र नाकाबन्दीमा नि त्यसरी नै खाद्यान्नको अभाव भयो। हामीले गर्न सक्ने भनेको हाम्रा स्टोर्सलाई परिचालन गरेर हामीले चाहिँ आपूर्ति व्यवस्थापन नै हो, त्यो आपूर्ति व्यवस्थापन गऱ्यौँ। केही हदसम्म हामी त्यो कालाबजारी नियन्त्रण गर्न सफल पनि भयौँ। त्यसपछि त्यसको 2-4 वर्षपछि फेरि कोभिड आयो। कोभिड अलि लामै रह्यो, त्यही कोभिडको असर होला आज हामी इकोनोमिक क्राइसिस भन्छौँ अथवा चाहिँ देशमा आर्थिक मन्दी छ भनेर भनिरहेछौँ, त्यही कोभिडको पोस्ट कोभिडको चाहिँ असर होला। हामीले त्यो कोभिडको समयमा पनि हाम्रा कर्मचारीहरूले आवश्यक पूर्वाधारहरू चाहिँ मेन्टेन गरेर त्यो कोभिडको समयमा जुन जनताको घर घरमा, किनकि उहाँहरू चाहिँ हिँडेर अथवा ड्राइभ गरेर हामी कहाँ आउनु सक्ने अवस्था चाहिँ धेरै कम थियो। सर्टेन मान्छेहरू त आउनुभयो, धेरै मान्छेहरू आउनु सक्ने अवस्था थिएन, किनकि कोभिडको त्राई थियो, यो कोभिड होला कि भन्ने डर थियो, अलिकति ठुलो नै डर थियो। त्यसैले हामीले छलफल गरेर हामीले आपूर्ति व्यवस्थापनलाई कसरी सहज गर्न सकिन्छ भनेर राज्यका निकायहरू अथवा सिडिओ कार्यालय अथवा चाहिँ नगरपालिका र वडाका प्रतिनिधिहरूसँग बसेर उहाँहरूसँग छलफल गऱ्यौँ। उहाँहरूले भन्नुभयो लौ न भाटभटेनीले त अलिकति चाहिँ सप्लाई चेनमा आपूर्ति गरिदिनु पर्यो, अलिकति गाह्रो भयो भन्ने कुरा भयो। त्यसपछि हामीले त्यो बेलामा अलिकति सबै स्टाफहरूले प्रोटेक्सन प्रयोग गरेर भए पनि मिनिमम स्टाफलाई बोलाएर हामीसँग अलिकति स्रोत साधन थियो, हाम्रा गाडीहरू 30-40वटा गाडीहरू थिए, आफ्नै गाडीहरू डेलिभरी गर्ने गाडीहरू, कसैको पर्सनल गाडी थिए, मोटरसाइकल थिए, मोटरसाइकलबाट पनि, गाडीबाट पनि, व्यक्तिगत गाडीबाट पनि, ढुवानी गर्ने गाडीबाट हामीले तत्कालै इमर्जेन्सी नम्बर अथवा चाहिँ वाट्सएप नम्बर सेयर गऱ्यौँ, भाइबरमा वाट्सएपमा गऱ्यौँ, अर्डर लियौँ, कस्टमरको घर घरमा हामीले आपूर्ति व्यवस्थापन गऱ्यौँ। त्यो पनि त्यही मूल्यमा, त्यो कुनै मूल्यमा तलमाथि भएको होइन, त्यही जुन मूल्य थियो पहिला त्यही मूल्यमा आपूर्ति गऱ्यौँ र सरकारका प्रतिनिधिले पनि हामीलाई चाहिँ प्रोत्साहन गर्नुभयो र हामी चाहिँ त्यो कोभिड-19लाई पनि छिचोलेर अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। र हामीहरूको म्यानेजमेन्टको मिटिङ हुन्छ, हामीहरूको चाहिँ समीक्षा बैठक हुन्छ। हामीहरूको हरेक बैठकमा हामी चाहिँ दुईवटा मात्रै कुरा गर्छौँ। एउटा कुरा के हुन्छ भने हाम्रो चाहिँ जुन सेल्स हुन्छ, टार्गेट हुन्छ, त्यसलाई मिट गर्नु पर्यो। दोस्रो के हुन्छ भने हामी ट्याक्स कसरी बढीभन्दा बढी तिर्ने। चेयरम्यान सरको भनाइ पनि त्यही हो, ल है अहिले हामीले चाहिँ ट्याक्स अझ बढी तिर्नुपर्छ, अर्को वर्ष झन् बढी तिर्नुपर्छ भन्ने उहाँहरूको सधैँ चासो पनि हुन्छ। हामी पनि त्यसैमा हाम्रो सबै टिमलाई पनि थाहा छ, हामी सधैँ कसरी ट्याक्स बढी तिर्ने भन्ने कुरामा छौँ। सेल्स बढाउने भन्ने कुरा अथवा चाहिँ क्यापिटल ग्रोथ गर्ने भन्ने कुरा त त्यो भइ नै हाल्छ, जहाँ पनि हुन्छ। तर सँगसँगै हाम्रो कुरा चाहिँ हामी राज्यलाई कसरी ट्याक्स बढी तिर्ने, हामी कसरी नम्बर 1 ट्याक्स पेयर हुन्छौँ भनेर विगत 15 वर्षदेखि नै चेयरम्यान सरले अथवा हाम्रो टिमले चाहिँ गर्दै आएको कुरा हो। हामी अहिले विगत 3-4 वर्षदेखि नेपालमा हाम्रो सेक्टरमा हामी नम्बर 1 ट्याक्स पेयर छौँ र यो आज मात्र होइन, भविष्यमा पनि आउँदा वर्षहरूमा पनि हामी नम्बर 1 नै रहिरहन चाहन्छौँ। त्यसैले हामी सबैलाई यो हुटुटी छ, हामी कसरी ट्याक्स बढी तिर्ने, हामी कसरी रेभेन्यू बढी जेनेरेट गर्ने, कसरी राज्यलाई हामीले चाहिँ ट्याक्स तिरेर सहयोग गर्ने भन्ने कुराहरू हो। दोस्रो कुरा, यो रोजगारीको विषय अत्यन्त जटिल छ। मैले यहाँ अलिकति थोरै कुरा जोड्न चाहेँ। देशमा रोजगारी नभएर हरेक दिन हजारौँ युवा युवतीहरू चाहिँ विदेश जानु परेको छ, खाडीमा जानु परेको छ। त्यसैले चाहिँ यो रोजगारको भयावह स्थितिमा हामीले दसौँ हजार डाइरेक्ट रोजगार पनि सिर्जना गरेका छौँ र हरेक वर्ष कम्तीमा 1000 जनालाई चाहिँ एडिसनल रोजगार दिएका छौँ। तर पनि यो यति हुँदाहुँदै पनि हामीमाथि भएको आक्रमण के को लागि हो, किन गरियो अथवा उहाँहरूले चाहेको परिवर्तन के का लागि थियो भन्ने कुरामा अलिकति चिन्ता छ। समीक्षा पनि गरौँला, आजको यो कार्यक्रम सकेपछि हामी समीक्षा गरौँला आउँदा दिनहरूमा किन गरियो यस्तो किसिमको आक्रमण र हामीलाई किन गरियो भन्ने कुराहरू हो। त्यसैले रोजगारीको मात्र कुरा होइन, यहाँ हामीले बाढी अस्ति भर्खर बाढी पहिरो जाँदाखेरि पनि हामीले हरेक प्रदेशमा सहयोग गरेका छौँ, यो कोभिडमा पनि हरेक प्रदेशमा सहयोग गरेका छौँ है। त्यसै गरी हाम्रो सिएसआरको विषयमा मैले यहाँ धेरै जताउनु जरुरी छैन, यहाँहरू सबै पत्रकार साथीहरू सबैजना थाहा नै छ। हामी सिएसआरमा पनि अगाडि नै बढेर अलिकति एक स्टेप अगाडि बढेर हामीले चाहिँ यो समाजबाट यो देशबाट चाहिँ जे जति आर्जन गरेका छौँ केही हिस्सा चाहिँ यही समाजलाई फिर्ता दिनुपर्छ भन्ने हाम्रो अध्यक्षज्यूको मान्यता छ। त्यही मान्यतालाई सिरोपर गरेर यो संस्थाले सधैँ समाजलाई फिर्ता दिने कुरामा हामी कहिले पनि सधैँ एक कदम अगाडि बढेर लागेकै हो। यति हुँदाहुँदै पनि अब समृद्धिको नाममा हामीमाथि आक्रमण हुनुलाई यो सुनियोजित थियो, यो प्लान थियो, प्री प्लान थियो अथवा यो डाइरेक्टेड थियो, यो के थियो, यो चाहिँ समीक्षा गर्नु जरुरी छ। यहाँ प्रहरीका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, यो घटना नभइदिएको भए हुन्थ्यो। अब घटना घटिसक्यो, घटिसकेपछि ती कल्प्रिटहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनलाई उहाँहरूले सहयोग गर्नुहुनेछ र हामी त्यही आशा गरौँ उहाँहरूलाई कानुनी दायरामा ल्याएर राज्यले उहाँहरूलाई चाहिँ दण्डित गरोस्। त्यसैले मेरो धेरै कुरा त भन्नु छैन। हामीले चाहिँ यो बिचमा चाहिँ अलिकति श्रम मन्त्री अलिकति अगाडि श्रम मन्त्रीलाई भेटेर नेपालमै अलिकति पार्ट टाइम रोजगारी सिर्जना गरौँ भन्ने लाग्यो। यो किन लाग्यो भने युवाहरू चाहिँ कलेज पढ्ने, कलेज चाहिँ अहिले त 4-5 घन्टा कलेज हुन्छ, त्यसपछि चाहिँ खाली टाइममा उहाँहरूको चाहिँ प्रोडक्टिभिटी अथवा चाहिँ उहाँको स्किल चाहिँ अलिकति नराम्रो पाटातिर जान्छ कि भनेर चेयरम्यान सरले स्टेप लिनुभएको हो। हामी श्रम मन्त्रीलाई नै भेटेर लौ न यो हामीलाई चाहिँ पार्ट टाइमको लागि चाहिँ अलिकति सहयोग गरिदिनु पऱ्यो, हामीलाई चाहिँ त्यो कानुनी रूपमा चाहिँ पार्ट टाइम राख्न पाउने व्यवस्था गर्नु पऱ्यो भनेर हामीले गएको दसैँभन्दा अगाडि 2000 जना चाहिँ पार्ट टाइम चाहिँ जब क्रिएट गऱ्यौँ। अहिले उहाँहरू हामीसँग कन्टिन्यू हुनुहुन्छ। अब यसबाट के फिल हुन्छ भने यो पार्ट टाइम गर्ने जुन युवाहरू हुनुहुन्छ, जुन कलेज पढ्नु भएको छ, उहाँहरूले कलेज सकेर चाहिँ जुन समय खाली समय थियो त्यो खाली समय चाहिँ अनप्रोडक्टिभ कुरामा नलाग्नु होला। अलिकति केही स्किल सिक्नुभयो भने विदेश जाँदा पनि उहाँले त्यो स्किल प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले कम्तीमा 2000 पार्ट टाइम जब क्रिएट गऱ्यौँ र त्यो अहिले कन्टिन्यू क्रिएसन भइरहेछ। हरेक महिना 100-150 जना चाहिँ पार्ट टाइम चाहिँ हाम्रो नयाँ रिक्रुटमेन्ट भइ नै राखेको छ। हाम्रो सोच अलिकति फरक छ। हामीले यो समाजलाई अलिकति केही फरक दिउँ, फरक टेस्ट दिउँ। हामी तपाईँहरूसँगै छौँ, यो समाजमै छौँ, यहाँहरूसँग सँगै हिँडेर छौँ। हामीले जे गरेका छौँ यो समाजकै लागि गरेका छौँ र हामी जे गर्छौँ र भविष्यमा पनि यही समाजको लागि गर्छौँ भन्ने हाम्रो प्रतिज्ञा हो, हाम्रो कमिटमेन्ट हो। हामी सबैजना हाम्रो टिमको चाहना त्यही हो र हामी त्यसैमा छौँ। त्यसैले हामीलाई अन्यथा नलिदिनु होला। हाम्रो उद्देश्य धेरै नेक छ। हामी कुनै खराब उद्देश्य लिएर यहाँ आएका पनि छैनौँ, हाम्रो खराब उद्देश्य लिएर यो व्यवसाय सञ्चालन गर्नु पनि छैन। एउटा रोजगार सिर्जना गरेका छौँ, दोस्रो चाहिँ ट्याक्स लिएका छौँ, तेस्रो चाहिँ हामी कम्युनिटीलाई जे आर्जन गरेका छौँ यही कम्युनिटीलाई हामीले चाहिँ केही अंश चाहिँ फिर्ता गरेका छौँ। अब यसमा के गल्ती भयो भाटभटेनीको? समृद्धिको लागि यदि भाटभटेनी पछाडि हट्नुपर्छ भने पनि हामी तयारै छौँ, तर हाम्रो गल्ती कहाँनिर भयो र हामीमाथि आक्रमण भयो, यो अलिकति सोचको विषय छ। त्यसैले मैले अघि सुरुमै चिन्ता छ, डर छ, अलिकति शङ्का छ भन्ने कुराहरूलाई जोड्न खोजेँ। यो यसरी नै भएको हो, किनकि विगतका दुई तिनवटा आन्दोलनमा हामीले देखाएको थिएनौँ अथवा मैले पर्सनली देखेको थिइनँ यसरी चाहिँ घर व्यक्तिगत घर लुटपाट गर्ने, व्यवसायहरूलाई काम गर्न नदिने, यो किसिमको हामीलाई हाम्रो मनोबल गिराएर के गर्न खोजिएको हो भन्ने कुरा चाहिँ अलिकति चासोको विषय छ। सम्बन्धित निकायहरूले चाहिँ छानबिन गर्नुहोला, बुझ्नुहोला कस्ता व्यक्तिहरू संलग्न थिए र उनीहरूलाई चाहिँ कानुनको दायरामा कसरी ल्याइन्छ भन्ने कुराहरू चाहिँ मेन कुरा आजको विषयवस्तु कुरा पनि त्यही नै छ। त्यसैले हाम्रो संस्था हामी यही माटोमा जन्मिएको संस्था हो र यही माटोमा लगानी गर्छौँ र हामीले हाम्रो लगानी कहीँ कतै विदेशमा लगेर लगानी गर्ने सोच पनि छैन। जति जति क्यापिटल गेन हुन्छ त्यो फेरि यहीँ रिइन्भेस्ट हुन्छ र त्यही यहीँबाट चाहिँ अरू हरेक वर्ष हामीले चाहिँ हाम्रो व्यावसायिक विस्तार क्रममा 3-4वटा 4-5वटा व्यवसाय भाटभटेनी सुपर स्टोर चाहिँ हामीले एक्सपान्सन गर्दै जाने हाम्रो प्लान पनि छ। त्यसरी चाहिँ लगानी पनि सबै यहीँ हुने हो। यो जति पनि सामान फुटालिएछ यो सबै वैदेशिक मुद्रा अथवा युएस डलरबाट चाहिँ इम्पोर्ट गरिएका सामान थिए। त्यसले गर्दाखेरि यो राज्यलाई पनि ठुलो क्षति भएको छ, किनकि यहाँबाट विदेशी मुद्रा चाहिँ गएर त्यसबाट आएको सामान हो। त्यसरी चाहिँ तोडफोड गर्दाखेरि चाहिँ यसको फाइदा मलाई लाग्छ ती आन्दोलनकारीलाई पनि हुँदैन, न यो सरकारलाई हुन्छ र हामी त त्यसको प्रत्यक्ष तपाईँको चाहिँ भागीदार नै भइहाल्यौँ, किनकि हाम्रो क्षति भएको छ, ठुलो क्षति भएको छ। त्यसैले यी सबै कुराहरू मनन गर्दै हामी आगामी दिनमा हाम्रो स्ट्राटेजिकलाई अलिकति चाहिँ कसरी अगाडि लाने, हामी चाहिँ यहाँको लोकल कम्युनिटी अथवा चाहिँ यहाँको चाहिँ राज्यसँग पनि सहकार्य गरेर हामीलाई उहाँहरूले चाहिँ एउटा कन्फिडेन्स दिनु पर्यो। हाम्रो टिमलाई निडर भएर अथवा चाहिँ कुनै डर त्रास नभइकन आफ्नो कार्यस्थलमा कार्य सम्पादन गर्नको लागि रोकटोक हुनु भएन। हाम्रो कुरा यति नै हो, धेरै लामो लम्बो चौडा कुरा पनि केही पनि छैन। हामीसँग ठुलो टिम थियो र हाम्रो चाहिँ सबै टिम डेडिकेटेड थिए र कमिटमेन्ट थिए। त्यही भएर हामी चाहिँ 2-3 दिनमै हामी चाहिँ पुरानै अवस्थामा फर्किएर आज तपाईँहरूको सामुन्ने यो भवन हजुरले देख्नु भएको छ, सबै जस्ताको जस्तै छ। त्यसैले चाहिँ हामी सबैजना यसरी नै लागेका छौँ। त्यसैले अब म यहाँहरूलाई धेरै कुरा पनि गर्न चाहन्न, मैले दुई चारवटा कुराहरू भनिसकेँ र अन्तिममा म फेरि यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशिष्ट व्यक्तित्वहरूलाई फेरि पनि स्वागत गर्दै आउँदा दिनहरूमा हामीलाई सदैव सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।